प्रेम आचार्य बित्दाखेरि चाहिँ हिजोको त्यो सरकारले त्यो जवाफ दिन नपर्ने, उहाँहरू पनि हुनुहुन्थ्यो क्यारे सत्ता पक्षमा। अनि आज चाहिँ तपाईँको यो सरकार ढालेर चाहिँ आफ्नो मान्छे बचाउनका लागि, आफ्नो कुर्सी बचाउनका लागि, आफ्नो भ्रष्टाचारको पैसा बचाउनका लागि बालेन सरकारलाई विरोध गरेर हुन्छ। त्यो विरोधको लागि विरोध मात्र हो, त्यसको कुनै तुक अर्थ छैन। आफैले ल्याएको व्यवस्थाबाट प्रचण्ड भाग्नु पर्दैन थियो, आफैले ल्याएको व्यवस्थामा हस्ताक्षर गर्नुभएका तपाईँको सिटौला भाग्नु पर्दैन थियो, आफैले ल्याउनु भएको व्यवस्थामा तपाईँको चाहिँ शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुनुभएको, अहिले आफ्नो देशै छोडेर राष्ट्रिय राजनीति छोड्नुभयो ठिक छ, देशै छोडेर श्रीमती समेत छोरा समेत गुमरामा राखेर भाग्नु पर्दैन थियो। उहाँहरूले यो ठेक्का नले हुन्छ कि हामीले बन्द गर्दैमा चाहिँ सबै कुरा बन्द हुन्छ भनेर उहाँहरूले यो ठेक्का लिन थाल्नुभयो भने उहाँहरूकै गति जस्तो हुन्छ। झिल्को होइन, यो मुस्लो बल्दैछ, यो मुस्लो यसरी बल्छ जो तपाईँले कहिले पनि कल्पना गर्नुभएको थिएन। भ्रष्टाचार गर्नेले जेल बस्नु नपर्ने, ऋण खाएर तिर्छु भन्नेले चाहिँ मर्नुपर्ने, यहीँनिर तपाईँको समस्या त्यही हो। बालेन शाहलाई मात्र गाली गरेर अरू चोखो हुन्छौँ भन्ने नसोचे हुन्छ। प्रधानमन्त्रीले अस्ति भर्खरै महाधिवेशनमा भन्नुभएको छ हामी लोकल रोडमा कुदेको होइन, हामी त राम्रो खुल्ला रोडमा कुदेको छ, हाम्रो ब्रेक लाग्दैन, लाग्ने बेला भएको छैन भन्नुभएको छ।
हो।
सरकारलाई असफल बनाउन पार्टीभित्रैबाट खेल खेलेका कारण अहिले म हेरिराखेको छु बालेन शाहले पनि पत्रकारलाई जवाफ दिन चाहनु भएको छैन, संसदमा उपस्थित हुनुभएको छैन, संसदको गरिमामय कुरालाई उहाँले बुझिरहनु भएको छैन, संसदबाट जवाफ उहाँले दिन चाहनु भएको छैन। तर पनि काम गर्नुभयो भने बालेन शाहलाई सम्म चाहिँ किन मान्छन् भने उहाँ कामलाई म काम गर्छु, कामको आधारमा म रिपोर्ट दिन्छु भन्नुभयो भने उहाँलाई त्यो कुरालाई उहाँले जनताले पत्याउँछन्। जिउँदै आफ्नो जिउमा आगो लाउनु सानो चिज होइन, यो सानो सकस हुँदैन। मरेको चितामा आगो लाउनु त मान्छे रुनुपर्छ, त्यति गाह्रो हुन्छ आफ्नो पितालाई आफ्नो मातालाई आगो लाउनु भने। आफ्नो जिउँदै भएको शरीरमा, सास भएको शरीरमा आगो लाउने कुरा चान्चुने कुरा होइन। यो पनि हाम्रो आँखाले प्रेम आचार्यपछि नदोहोरियोस् भन्दा भन्दै धेरैवटा पात्रहरू दोहोरिसक्नुभयो।
हो।
धेरैजना के का कारणले, ऋणका कारणले, ऋणबाट बौला भएका कारण। पटक पटक तपाईँको सत्ताको चाबी मसँग छ, म्याजिकल चेयर म्युजिकल चेयर, यो अहिलेको व्यवस्था मैले ल्याएको भनेर घमण्ड दम्ब गर्ने तपाईँको प्रचण्डलाई त्यो प्रश्न गरेर उहाँहरूले त्यो ल्याएको त्यो हुत्तीले उहाँहरू समाउन नसक्ने, त्यसबाट भाग्ने जुन तपाईँको यो देखिराखेको छ उहाँहरूको भगौडा शैली, त्यो भगौडा शैली लामो समय टिक्दैन, 2 दिन टिक्ने हो त्यो त। भन्ने बेलामा स्वतन्त्रता भन्नुहुन्छ, भन्ने बेलामा प्रचण्ड भन्नुहुन्छ लोकतन्त्र जनताका लागि भन्नुहुन्छ। लोकतन्त्र कस्तो ल्याउनु भयो उहाँहरूले? गङ्गादाल र रेणुदाललाई धनी बन्ने लोकतन्त्र, केपी शर्मा ओलीले आफ्नो वरपरका मान्छेलाई धनी बन्ने लोकतन्त्र, के भन्छ शेरबहादुर देउवाले र गिरिजाप्रसाद कोइरालाले पनि आफू वरिपरिलाई धनी बन्ने लोकतन्त्र ल्याइदिनु भयो। जनतालाई लोकतन्त्रमा धनी बन्ने थियो भने मेरो यो कारणले मैले ऋण तिर्न सकिनँ, यति महिनामा तिर्छु भन्ने व्यवस्था किन नगरेको? भुटानी र गिरिबन्धुमा मिसिनु भएका प्रधानमन्त्री ठाडै बोल्दै हुनुहुन्छ, क्या के हो सरकार भनिरहनु भएको छ, त्यस्तोलाई उहाँहरूले केही गर्न नसक्ने। प्रचण्डले यो कुरा बुझ्नु भएको छ, मैले 10 वर्षसम्म यो देश खेलाका कारण यो देशमा आफैले माफी मागिरहनु भएको थियो, पटक पटक पुगेको छ। केपी शर्मा ओलीले बुझ्नु भएको छ, शेरबहादुर देउवाले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले आफैले आफ्नो मनलाई प्रश्न गर्दा हामीले गलत गऱ्यौँ भन्ने कुरा बाहिर भन्न नमिले पनि आफूले आफ्नो आत्मरति भन्छ, त्यहाँ चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ।
कार्यक्रममा हार्दिक स्वागत छ एन्जिनाजी।
धन्यवाद।
एन्जिनाजी, अब त्यो सरकारको चाहिँ एक किसिमको चाहिँ चर्चा परिचर्चा छ, सरकारमाथि विभिन्न प्रश्न उठिरहेका छन्। सुकुम्बासी बस्तीमा चाहिँ त्यो होल्डिङ सेन्टरमा राखेका सुकुम्बासी बस्तीमा पनि पानी पसेर उहाँहरूको बिजोग भएको दृश्य हामी हेर्दैछौँ। उता जेनजी युवाहरूमाथि प्रहरीले कुटपिट गरिराखेका छ, सरकारकै विरोध सांसदले संसदमा उभिएर गरिराखेका छन्। सरकारमाथि जुन जुन प्रश्न उठिराखेका छ, यो के हुँदैछ, के खिचडी पाक्दैछ?
यो खिचडी त केही पाकेको छैन, वास्तविकता जे हो त्यो कुरा बाहिर आएको जस्तो लाग्छ। अब सरकार र पार्टीभित्रको कुरा अलग होला, राष्ट्रिय स्वतन्त्र पार्टीको कुराले मात्रै अथवा तपाईँको यो कुराले मात्रै बाहिर आएको हो जस्तो मलाई केही लाग्दैन। किनभने समस्या थिए, ती समस्यालाई सुल्झाउनको लागि सरकारले कतिको भूमिका खेल्यो र सरकार कतिको तपाईँको चाहिँ त्यो कुरामा चाहिँ लाग्यो भन्ने कुराले धेरै ठुलो प्रश्न राख्छ। पार्टीभित्रको अन्तर्द्वन्द्व अरू पार्टीमा पनि, जस्तो कम्युनिस्ट पार्टी भोलि हिजो एकता हुँदाखेरि प्रचण्ड र ओलीको एकतामा पनि देखेको हामीले, पार्टीभित्रको तिक्तता पनि बाहिर छताछुलै भइसकेको छ। उहाँहरूको महाधिवेशनपछि पार्टी नै दुईटा टुक्रा हो कि जस्तो देखिन्छ, बाहिर भलै नदेखे पनि औपचारिकता हो।
यो महाधिवेशनपछि देखिएको यो
महाधिवेशनपछि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा के देखिया छ भने औपचारिकतामा मात्रै सीमित भएर राष्ट्रिय स्वतन्त्र पार्टी भयो, तर गुटगतमा अरू पार्टीभन्दा फरक छैन र गुटगतको राजनीतिमा अरू पार्टीभन्दा यो पनि पार्टी फरक रहेन, यो पार्टी त्यो कुराबाट चोखो छ भन्न मिल्दैन। दुई चारवटा कुराहरू जस्तै तपाईँको प्रधानमन्त्री र सभापतिको भेटलाई लिएर धेरै ठुलो प्रश्न हुन्छ। सभापति र प्रधानमन्त्री बिचको भेट हामीले अघि पछि त्यस्तो राजनीति सिद्धान्त हेरेर हो या त्यही राजनीति यो आँखाले देखेर हो, डिफ्याक्टोको रूपमा हामीले सभापति देख्थ्यौँ, अहिले त्यो देखिँदैन। सभापतिले कति दिनसम्म भेट्न पाउनु भएन भन्ने सुनिन्छ, तर सभापतिको गुटले के भनेर त्यो कुरालाई चाहिँ तपाईँको बाहिर छलछाम गर्छ भने उहाँ व्यस्त जीवनशैलीमा हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, काम गरेर देखाउनुहुन्छ, भेटेर कुनै अर्थ छैन भनेर आजकल।
त्यस्तो भन्ने होइन, सामाजिक सञ्जालमा एउटा स्ट्याटस कडा रूपमा हालिदिन्छ र त्यो स्ट्याटसमा सबैले सही भन्नुभयो सही भन्नुभयो, गलत राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी भन्ने आउँछ। त्यस्तो हिसाबले पार्टी चलिरहेको छ। त्यो पार्टीभित्रको तपाईँको लिङ्गरिङ र त्यो पार्टीभित्रको तिक्तता छ भन्ने कुरा मैले मात्र होइन, राजनीतिको र नबुझ्नेले पनि भन्छ।
होइन, सरकार बनेको 3 महिनाभित्रै पार्टीभित्र सरकारमाथि यी विषयहरू आउनु, यी प्रश्न उठ्नु चाहिँ कतिको खतरनाक हो? यो झिल्को कसले बाल्दैछ?
अब अर्को कुरा यहाँले भन्नुभएको चाहिँ यही कुरामा म आउँदै थिएँ। अर्को कुरा पार्टीभित्रको चाहिँ तपाईँको यो अन्तर्द्वन्द्व, अरू पार्टी जोडिएर दुईटा व्यक्ति एउटै ठाउँमा अट्दैन, दुईटा टाइगर एउटै जङ्गलमा हुँदैन, दुईटा किङ एउटै जङ्गलमा हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पार्टीभित्र पनि दुइटै किङ किङ भएको भएर चाहिँ दुइटै किङ देखिन्छन् र दुइटै किङ भएको भएर एक अर्काको कम्बिनेसन या एक अर्काको चाहिँ समन्वय नमिल्या हो कि भन्ने कुरा सबैले देखाएको छ। अब यो फ्युजन के हो त्यो भगवान् भलै जाने, पछि आउला यो। तर यहाँले भन्नुभएको चाहिँ अब भित्रको यो बीजारोपण कसले यो तपाईँको चाहिँ यो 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 सरकारलाई असफल पार्न कसले यो झिल्को बालिरहेछ भन्ने प्रश्नमा चाहिँ मलाई कस्तो लाग्छ भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा संसदमा उभिएर 21 दलको सांसद हुँदा एउटा रटान के गरेको थियो भने हामीलाई बहुमत भयो भने, कुनै दिन हामीले बहुमत पायौँ भने, कुनै दिन हामी बहुमतीय सरकार भयौँ भने यो देशलाई साँच्चीकै भएका दिनदेखि हामी समुद्र यसरी पार लगाउँछौँ कि हाम्रो समस्याहरूलाई खोलामा होइन समुद्रमा फाल्छौँ झैँ गरेको थियो, जसले त्यो समस्या कहिले भेटाउन सक्दैन गरी।
हो, कसले यो झिल्को चाहिँ आगो बालेको छ, घोसेको छ भन्ने कुरा।
तर अब समस्या के भयो भने सुकुम्बासी अहिले वर्षाको याम छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, घाम लाग्दा पनि यस्तो घाम लाग्छ तपाईँको यो अहिलेको चाहिँ ग्लोबल वार्मिङका कारण गर्मी यस्तो बढेको छ।
हो
अब तपाईँले भने चाहिँ सुकुम्बासीको समस्या यस्तो विकराल भइरहेको छ होइन।
हो, सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेको, त्यहाँ पानी पसेर उहाँहरूको बिजोग छ।
अब त्यो होल्डिङ सेन्टरमा पसेको पानी हेऱ्यो भने बसेर खाने उभिने ठाउँ छैन। त्यस्तो अवस्थामा तपाईँको यसरी विस्थापित गरेको छ, सुकुम्बासीलाई तपाईँको न्यायोचित व्यवहार सरकारले गरेको छैन भन्ने देखिन्छ। न्यायोचित व्यवहार के भने हामीले भोट दिएको सरकारबाट हामीले त्रसित हुनको लागि, जनता त्रसित हुनको लागि त भोट दिएको होइन। त्यो सुकुम्बासीहरू त्यो भोटको लागि आफू त्रसित हुन, आफू भाग्नको लागि बालेन सरकारलाई जिताएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो बहुमत दिएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू आफ्नो सरकारको खिलाफमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न, नम्बर एक, आफूहरूले बहुमत पाउनु भएको छ। दुई नम्बर कुरा यहाँले भन्नुभएको छ समस्या अब यहाँ व्यक्ति पात्र फेरिएर भोलि बालेनको सट्टामा राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति कोही प्रधानमन्त्री बनेर चाहिँ समस्या समाधान हुने देखिँदैन। 1 2 3 को रूपमा हेऱ्यो भनेदेखि तपाईँको कहीँबाट पनि समस्याको समाधान हुने अवस्थामा देखिएको छैन। त्यसले गर्दा अवस्था सुधार्न आएको व्यवस्था ठिक छ भन्नुहुन्थ्यो सभापति रवि लामिछाने, अहिले यो प्रश्न उहाँतिर पनि फर्किराखेको छ। र अर्को कुरा तपाईँको चाहिँ यो अहिलेको यो सुकुम्बासीको समस्या मात्र होइन, तपाईँको जेनजीको आन्दोलनको हिजो भर्खर तपाईँको त्यो आन्दोलनबाट उभिएर त्यो आलबाट टेकेर प्रधानमन्त्री बन्नुभएकोले फेरि जेनजी उभिएर प्रश्न गर्यो भने तपाईँको प्रहरी लाएर राज्य लगाएर दमन गरेर एउटा युवकलाई उसको घाँटी निचोर्ने काम, उसको अभिव्यक्ति रोक्ने काम, उसलाई कुण्ठित गर्ने काम गरिराखेको छ।
हो हो हो
अहिले भर्खरै मात्र लेटेस्ट तपाईँको इन्टरभ्यू दिनुभन्दा केही समय अगाडि दुर्गा प्रसाईलाई तपाईँको चाहिँ प्रहरीले गाडीमा राखेर आफ्नो घर पुर्यायो भन्ने सुनिराखेको छ।
हो
त्यो भनेको त बोल्न नदिएको, बोल्न नदिँदाखेरि हिजो के हालत भयो? हिजो सामाजिक सञ्जालमा बोल्न नदिने, लेख्न
हो, उहाँहरू आफै बोल्न दे सरकार भनेर आउनु भएको हो नि त।
नदिने भनेर तपाईँको चाहिँ त्यो सरकारको चर्को विरोध गरेर हेलिकप्टरबाट तपाईँको सेनाले तपाईँको चाहिँ यसरी राख्ने, तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ उहाँलाई संयमित अपनाएर तपाईँको भगाउन पर्यो। त्यो अवस्था आइसक्दाखेरि त उहाँहरूले त चेत्नु पर्यो। तर म एउटा कुरा के देखिरहेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको अब यही तरिकाले गयो भने प्रधानमन्त्रीलाई मात्रै मान्छेले गाली गरेर प्रधानमन्त्री खराब हो, यहाँ अरू पात्र ठिक हो भन्दैनन्। किनभने आफ्नो सरकार आएपछि उहाँहरूले कति रजाइ गर्नुहुन्छ, कसरी दही मिच्नुहुन्छ, कसरी भात खानुहुन्छ, त्यो सबैले देखाएको छन्। बालेन शाहलाई मात्र गाली गरेर अरू चोखो हुन्छौँ भन्ने नसोचे हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब फेलियर भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब तपाईँको अबको राष्ट्रिय राजनीति अगाडि ड्राइभ गर्न सकेन, हाँक्न सकेन। किनभने प्रधानमन्त्रीले अस्ति भर्खरै महाधिवेशनमा भन्नुभएको छ हामी लोकल रोडमा कुदेको होइन, हामी त राम्रो खुल्ला रोडमा कुदेको छ, हाम्रो ब्रेक लाग्दैन, लाग्ने बेला भएको छैन भन्नुभएको छ।
हो
ब्रेक लाग्ने अवस्थामा आयो भने सत्ताको चाबी यस्तो हुन्छ, वरिपरि यति घमण्ड हुन्छ, त्यो उन्मादले रावणको घमण्ड सिद्ध्याए जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफू त सिद्धिन्छ, पार्टी त सिद्ध्याउँछ, अब त सँगसँगै हामी नेपालीको भविष्य र हामी नेपाली हौँ भन्ने देश पनि सिद्ध्याउँछ। हाम्रो झन्डामाथि पनि ठुलो प्रश्न उठ्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी फेलियर हुनै उसलाई तपाईँको छुट छैन, फेलियर भएको खण्डमा हामी झन्डासहित हामी पनि सिद्धिन्छौँ। यो कुरा उसले बुझ्नुपर्छ। किनभने हामी हरेक नेपालीको भाग्य र भविष्य बोकेर यत्रो बहुमत ल्याएको छ, प्रचण्ड बहुमत त्यसै जनताले दिएका छैनन्।
हो
ड्याम ड्याम घन्टीमा भोट, मत परिवर्तन 20 वर्ष तपाईँको काङ्ग्रेस 20 वर्ष एमाले 20 वर्ष माओवादी भएकाले भोट परिवर्तन गरेका छन्। र अर्को कुरा, जुनसुकै बेला पनि सरकारको बहिर्गमन या जुनसुकै बेला सरकारको राजीनामा या जुनसुकै बेला सरकारको चाहिँ आलो पालो फेर्ने, त्यो हामीलाई हेर्दा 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 हाम्रो आँखा टट्टाइसकेको छ। हामीलाई त्यो कुराले तपाईँको वाक्क दिक्क बनाएरै हामीले भोट परिवर्तन गरेको।
अब भोट परिवर्तनमा पनि उहाँहरूको चाहिँ यही तपाईँको खिचातानी, अर्कोलाई प्रधानमन्त्री बन्न मन लाग्ने, अर्कोलाई राष्ट्रपति बन्न मन लाग्ने, अर्कोलाई अर्थमन्त्री बन्न मन लाग्ने कुरामा हिँड्यो भने मलाई लाग्छ अब यसको अन्तिम विकल्प भनेको चाहिँ अस्तिको जस्तो व्यक्ति भाग्ने होइन, अस्तिको जस्तो व्यक्ति भागेर सेनाले बचाउँछु भन्ने अवस्था पनि नआउन सक्छ। त्यसले गर्दा अहिले नै संयमित भएर यी समस्याहरूलाई चाहिँ सिम्पल हो भन्ने नसोचिकन यो समस्या गम्भीर हो, यो समस्या मेरो हो भन्ने सोचेर सरकारले अगाडि बढ्यो भने हुन्छ। भन्ने बेलामा हुकुमबासी बढी थिए, सुकुम्बासी थिएनन् भन्ने अहिले सुकुम्बासीको आँखाबाट तपाईँको आँसु देखिन्छ होइन, खान पाएका छैनन् कति दिनदेखि, तपाईँको चाहिँ
हो, बच्चाहरूको रुवाबासी छ, पढ्न पाएका छैनन्, खान पाएका छैनन्, हो कुहिएको चामल दियो भन्ने कुरा छ सरकारले।
पढ्न पाएका छन्, खान पाएका छैनन्, न राहत बाँडेको छ, न अन्न राम्ररी बाँडेको छ भने पनि तपाईँको डेट एक्सपायर भएका सामानहरू बाँडिराखेको छ होइन। महँगीको वृद्धि यति छ, कतिवटा तपाईँको चाहिँ अब भारतबाट आयातित चिजहरूलाई सबै रोकिदिएको छ होइन। अनि महँगी तपाईँको एउटा तरकारीको भाउ छोइन सक्नु छ, तरकारी नै नखानु पर्ने, नुन र भातले बाँच्नुपर्ने अवस्थामा पुर्याइदिएको छ, त्यसको लागि दुई तिहाई दिएको होइन। त्यसले गर्दाखेरि यो अवस्था अब बेलैमा यो समस्यालाई बुझेन भने यसको आगोको झिल्को र यो मुस्लो, यो झिल्को होइन, यो मुस्लो बल्दैछ। यो मुस्लो यसरी बल्छ जो तपाईँले कहिले पनि कल्पना गर्नुभएको थिएन। जसरी जेनजीको एउटा उदाहरणको रूपमा नेपालको राष्ट्रिय राजनीति विश्वमा तपाईँको एउटा चलायमान, विश्वमा यसले ठुलो समाचार बन्यो 10-20 दिनसम्म। अब तपाईँको विश्व सामु हाम्रो नेपाललाई सबैले त्यो आँखाले हेरिराखेको छ। त्यसले गर्दा नेपालको राष्ट्रिय राजनीति कता जान्छ भन्ने कुराको प्रश्न विदेशीले समेत च्याइराखेको बेलामा बुझ्न जरुरत छ।
हजुर इन्जिनियर कार्की, तर प्रधानमन्त्री बालेन शाह आइसोलेट हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाहको अनुहार नदेखेको धेरै भइसक्यो नेपाली जनताले र संसदमा पनि प्रधानमन्त्री बालेन शाह हुनुहुन्न। प्रधानमन्त्री कहाँ हुनुहुन्छ होला, यहाँलाई के लाग्छ? प्रधानमन्त्री यसरी बसेर देश चल्छ?
यो स्टार्टिङमै यो सरकारको त्यस्तै गतिविधि देखियो क्या। तपाईँको पत्रकारले यो ओलीजी तपाईँको विफल हुने बेलामा, ओली प्रधानमन्त्री भएर त्यो कम्युनिस्ट विफल हुने बेलामा याद गर्नुभएको छ, पत्रकारहरूलाई उहाँले इग्नोर गर्ने, पत्रकारहरूलाई नाजायज जवाफ दिने, तर्कको कुतर्कको जवाफ दिने, प्रचण्ड त्यसै गरी भाग्ने गर्नुहुन्थ्यो। आखिरी देशबाट यसरी भगाइदिए कि जनताले सेना नआएको भए जुनसुकै बेलामा मर्थे भन्ने जस्तो अवस्थामा पुग्नु। अहिले म हेरिराखेको छु बालेन शाहले पनि पत्रकारलाई जवाफ दिन चाहनु भएको छैन, संसदमा उपस्थित हुनुभएको छैन, संसदको गरिमामय कुरालाई उहाँले बुझिरहनु भएको छैन, संसदबाट जवाफ उहाँले दिन चाहनु भएको छैन। तर पनि काम गर्नुभयो भने बालेन शाहलाई सम्म चाहिँ किन मान्छन् भने उहाँ कामलाई म काम गर्छु, कामको आधारमा म रिपोर्ट दिन्छु भन्नुभयो भने उहाँलाई त्यो कुरालाई उहाँले जनताले पत्याउँछन्। किनभने अझै पनि 100 दिनमा सबै कुरा होइन, धेरै बिग्रेको थियो भनेर पत्याइराखेका छन्। तर 100 दिन तपाईँको टाइम बाई गर्नका लागि, 6 महिना टाइम बाई गर्नको लागि, कुर्सीलाई तन्काउनको लागि मात्रै यदि त्यो इलास्टिक जस्तो कुर्सी तन्काउन थालिएको हो भन्ने कुरा जनतालाई महसुस भएको दिन प्रश्न जनताले त्यसरी सोध्दैनन्, तपाईँको उत्तरको ऊ पनि दिन नपाइकन उहाँहरू भाग्नुपर्ने स्थिति आउँछ। यसमा बालेन शाह मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सांसदसहित भाग्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि उहाँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न भएन, उहाँ कहाँ बसेर के,
त्यही त, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँ कहीँ पनि देखिरहनु भएको छैन।
उहाँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न होइन, उहाँ कहाँ बसेर के गर्दै हुनुहुन्छ भन्ने प्रश्न हो अहिलेको बेलामा। प्रधानमन्त्रीले 24 घन्टा अनुहार देखाएर मात्रै राजनीति सक्सेस हुन्छ अथवा सरकारको काम सक्सेस हुन्छ म मान्दिनँ। हिजो हामीले 24 घन्टा प्रधानमन्त्री संसदमा देखेकै हो। तर जनतालाई प्रत्यक्ष पत्रकार चौथो अङ्ग हो कि पत्रकार चाहिँदैन भन्नु पर्यो, सोधेका प्रश्नको उत्तरबाट भाग्ने, सभापति पनि भागेको देखिरहेको छु, तपाईँको चाहिँ प्रधानमन्त्री पनि भागेको देखिराखेको छ।
हो, मन्त्री भागिराखेका छन्, मन्त्री जवाफै दिन चाहँदैनन्।
त्यसरी भाग्ने उहाँहरू नै हिजो तपाईँको यही प्रेसको जगबाट अडिएर आज यत्रो सत्ताको ठुलो सत्ताधारी पार्टी बन्ने अनि प्रेसबाट भाग्ने जुन तपाईँको यो देखिराखेको छ उहाँहरूको भगौडा शैली, त्यो भगौडा शैली लामो समय टिक्दैन, 2 दिन टिक्ने हो त्यो त। त्यसपछि अर्को कुरा, बालेन शाह कहाँ हुनुहुन्छ भन्ने प्रश्नमा यहाँले भन्नुभएको छ आम मानिसको प्रश्न हो, यो विषयमा उहाँले के बोल्नुहुन्छ, उहाँ के गर्नुहुन्छ भन्ने कुराले तपाईँको चाहिँ ठुलो प्रश्न राख्छ, ठुलो मान्यता राख्छ। यसले गर्दाखेरि उहाँ के गर्दै हुनुहुन्छ र साँच्चीकै उहाँ काम गर्दै हुनुहुन्छ त, साँच्चीकै उहाँ चाहिँ तपाईँको गुमरामा रहेर नेपालको राष्ट्रिय राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ त, जनताको समस्या बुझिरहनु भएको छ त, जङ्गबहादुर राणा महेन्द्र सरकार बन्न खोज्नु भएको हो त, महेन्द्र पथमा उहाँ हिँड्न खोज्नु भएको हो त, काम देखाउनु खोज्नु भएको हो त, साँच्चीकै काम गर्नुहुन्छ त भन्ने कुरा त अब 100 डेजले नै देखाउन थालिसक्यो। त्यसले गर्दा काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नमा चाहिँ अझै म पनि तपाईँको मेरो मनमा कतै न कतै काम गर्दै हुनुहुन्छ भन्ने प्रश्न हो, उत्तर दिन्छ मलाई, गर्दै हुनुहुन्छ भन्नेमा मलाई मेरो भित्रको मनले गर्नुहुन्छ बालेन शाहले भन्ने दिन्छ। अब केही दिनपछि चाहिँ उहाँ के हो भन्ने कुरा मलाई लाग्छ त्यो सबै फिगर बाहिर आउँछ।
हजुर इन्जिनियरजी, अब यो त जुन खालको देशको अवस्था बनिरहेको छ, सुकुम्बासी बस्तीमा चाहिँ उचित व्यवस्थापन नभएको भन्दै उठीवास लगाएको भन्दै संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाले काठमाडौँमा प्रदर्शन गरेको छ। जेनजी युवाहरू पनि सरकार नालायक बाटोमा हिँड्यो, बालेन सरकार मुर्दाबाद भन्दै प्लेकार्ड बोक्दै माइतीघरमा उफ्रिराखेका छन्।
यो सरकारको चाहिँ दिनगन्ती सुरु भएको हो त अब?
अब 100 दिनमा सबै तपाईँको प्ले कार्ड बोकेर सक्सेस त हुँदैन। हिजो भएका प्रधानमन्त्रीज्यूहरूले 6 महिना, 8 महिना, 2 वर्ष, 5 वर्ष खान मिल्ने, उहाँहरूले चाहिँ सत्ताको चाबी प्रचण्डले 24 घन्टा आफ्नो अगाडि, ओलीले आफ्नो अगाडि, शेरबहादुरले आफ्नो अगाडि घुमाउन मिल्ने, अनि जनताले लकटे चाहिँ भाग्नुपर्ने अवस्थामा आउने। 100 दिनमा प्रधानमन्त्री त्यो हिसाबको हैसियतमा राखेर हामीले त्यो हिसाब किताब त गर्न हुँदैन।
तर सम्बोधन भएन भन्ने कुरा।
अझै बेला तर सुकुम्बासीको विषयमा जघन्य तपाईँको देशको जुन तपाईँको चाहिँ एउटा अपराध जस्तो गरेर तपाईँको चाहिँ लखटेको हिसाबले सुकुम्बासीको विषयमा नबोल्ने, अरू दुई चारवटा चिजहरूको विषयमा चाहिँ जसरी उहाँ बोल्न चाहनु भएको छैन र उहाँले बोलिरहनु भएको छैन, त्यो विषयमा चाहिँ ठुलो प्रश्न उब्जिएको छ। यो प्रश्नको उत्तर उहाँले दिन पर्नेछ। कामले दिनुहुन्छ कि बोलेर दिनुहुन्छ? बोलेर बरु चाहिएको छैन जनतालाई। अब बोलेका नेताहरूको मन हेर्न मन पनि छैन, सुन्न मन पनि छैन, उहाँहरूको बोलीमा दम पनि छैन भनेर नेताहरूले, पहिलाकै नेताहरूले वाक्क बनाएको भएर बालेन शाहले बोलिरहनु परेन, काम गरेर देखाइदिनु भयो भने जनताहरूले त्यसैलाई मिराकल मान्छन्, त्यसैलाई त्यही चिज पछ्याउँछन्। नयाँ राष्ट्रिय राजनीति त्यो तरिकाले अगाडि बढेको छ भनेर विश्वले पनि यसको फलो गर्छ। तर काम पनि गर्नु भएन, बोल्नु पनि भएन भने त्यसमाथि ठुलो प्रश्न हुन्छ र त्यहाँभित्र रहस्यभित्र, त्यो रहस्यमयको गर्भभित्र धेरै ठुलो प्रश्न उब्जेको हुन्छ।
हजुर, संसदमा पनि सत्ता पक्षका सांसदले नै सरकारको विरोध गर्नु चाहिँ के हो?
अब यो चाहिँ एउटा कुरा के छ भने यो नेपालको इतिहासमा आफ्नै सत्तापक्षको प्रधानमन्त्रीलाई भेट्न नपाउनु, मैले अघि भने नि प्रधानमन्त्री कहाँ हुनुहुन्छ पत्तो नपाउनु, प्रधानमन्त्री के गर्दै हुनुहुन्छ पत्तो नपाउनु, प्रधानमन्त्रीले सभापतिलाई नै नभेट्नु, सभापतिले प्रधानमन्त्री भेट्न पहल गर्दा वास्ता व्यस्त नगर्नु, सभापति र तपाईँको चाहिँ प्रधानमन्त्री बिचको ट्युनिङ नदेखिनुले चाहिँ ठुलो प्रश्न, त्यहाँभित्र गम्भीर खाडल छ, त्यहाँभित्र गम्भीर रोग छ, त्यो समस्या छ भन्ने कुरा देखिन्छ। त्यो मैले मात्रै होइन, आम मानिसले र तपाईँले भन्नुभयो चाहिँ संसदमा आफ्नै सत्तापक्षको प्रधानमन्त्रीका विषयमा उठाएका प्रश्नले प्रश्न उठाएको छ।
हजुर एन्जिनाजी, अब प्रेम आचार्यले दिन दहाडै आफ्नो समस्या राख्दा राख्दै राज्यका निकायले नसुनेर विभिन्न व्यक्तिहरूलाई हारगुहार गर्दा पनि उहाँले कहीँबाट ठाउँ नपाएपछि बानेश्वरको बीच सडकमै आत्मदाह गर्नुभयो, उहाँको ज्यान गयो होइन। त्यतिखेर तत्कालीन समयका काठमाडौँका मेयर बालेन शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा निकै कडाइ खालको चाहिँ स्ट्याटस लेख्नु भएको थियो। अहिले दिन दहाडै चाहिँ यहाँ त्रिपुरेश्वरमा चाहिँ राजधानी विभाग अगाडि एकजना युवाले पनि आत्मदाह गरे, नगर प्रहरीसँग चाहिँ विवाद भइसकेपछि यसलाई लिएर सरकार कहाँ छ, सरकार चुपचाप लागेको छ, प्रधानमन्त्री बोल्नु भएको छैन, दिनदहाडै युवाले आत्मदाह गर्दैछन्, सर्लाहीमा फेरि गरे, काठमाडौँको बुद्धनगरमा अर्का युवाले आत्मदाहको प्रयास गरे, यो चाहिँ के हो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, योभन्दा अगाडिको सरकारले प्रेम आचार्यले जसरी तपाईँको एउटा आफ्नो जीवन सक्नुभयो, देशको ऋण लिएर नेपाली भएर नागरिक भएर बाँच्न नपाउनु पनि कुनै देशको मलाई लाग्छ यस्तो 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 संविधान, यस्तो कानुन छैन। ऋण खाएर बाँच्न नपाउने मलाई लाग्छ त्यो व्यवस्था कुनै देशमा पनि छैन। हाम्रो देशमा अचम्म के छ भने भ्रष्टाचार गर्नेले जेल बस्नु नपर्ने, ऋण खाएर तिर्छु भन्नेले चाहिँ मर्नुपर्ने। यहीँनिर तपाईँको समस्या त्यही हो। राज्यले तपाईँको कति चिजहरूमा हरेक देशमा तपाईँको चाहिँ राज्यले जनतालाई नमारौँ भन्नका निम्ति, जनतालाई उद्धार गरौँ भन्नका निम्ति डबल डिजिटका अङ्कहरूलाई सिङ्गल डिजिटमा ल्याएका छन्। सिङ्गल डिजिटका अङ्कलाई पनि अझ त्यसको तपाईँको जीवनस्तर हेरेर, उसको आय स्रोत हेरेर चाहिँ त्यो डिजिटलाई पनि घटाएका छन्। त्यसको भार सरकारले लिएको छ। त्यही भएर अरू देशमा सरकार सफल छ। यहाँ त भ्रष्टाचारलाई खाल्डोमा नहाल्ने, आफ्ना भन्ने, जोगाउने, अनि भ्रष्टाचारबाट कमाएका सम्पत्ति पनि अहिले पनि यत्रो 100 दिनमा नेताहरू पर्नुहुन्छ होला भन्ने थियो, त्यो नेताहरूतिर प्रश्न नहेर्ने, नेताका आफन्त वरिपरि जोगाउनेतिर मात्र लाग्ने, एक दिन छ्वास्स समाचार आउने अनि नेता भगाउने काम गर्ने, सम्पत्ति लुकाउनलाई समय दिने, एक दिन छ्यास फलानु समय दिए सरे भन्ने हल्लाखल्ला गरिदिने, त्यसपछि त्यो सम्पत्ति लुकाउनका लागि भाग्नको लागि समय दिने, त्यो खालको राष्ट्रिय राजनीति भएको भएर यहाँ घिनलाग्दो राजनीतिले गर्दा प्रेम आचार्य जस्ता पात्रहरू धेरैजना बित्नु पर्यो, मर्नु पर्यो र डढ्नु पर्यो। जिउँदै आफ्नो जिउमा आगो लाउनु सानो चिज होइन, यो सानो सकस हुँदैन। मरेको चितामा आगो लाउनु त मान्छे रुनुपर्छ, त्यति गाह्रो हुन्छ आफ्नो पितालाई आफ्नो मातालाई आगो लाउनु भने। आफ्नो जिउँदै भएको शरीरमा, सास भएको शरीरमा आगो लाउने कुरा चान्चुने कुरा होइन। यो पनि हाम्रो आँखाले प्रेम आचार्यपछि नदोहोरियोस् भन्दा भन्दै धेरैवटा पात्रहरू दोहोरिसक्नुभयो।
हो।
धेरैजना के का कारणले, ऋणका कारणले, ऋणबाट बौला भएका कारणले। तर यो दोष त बालेन शाहलाई म दिँदिनँ। योभन्दा अगाडिका सरकारहरूले नै ब्याङ्कको चर्को भार, जनता चाहिँ कहिले पनि धनी नबनाउनु, उहाँहरूले के व्यवस्था ल्याउनु भएको यो भन्ने बेलामा स्वतन्त्रता भन्नुहुन्छ, भन्ने बेलामा प्रचण्ड भन्नुहुन्छ, लोकतन्त्र जनताका लागि भन्नुहुन्छ। लोकतन्त्र कस्तो ल्याउनु भयो उहाँहरूले? गङ्गादाल र रेणुदाललाई धनी बन्ने लोकतन्त्र, केपी शर्मा ओलीले आफ्नो वरपरका मान्छेलाई धनी बन्ने लोकतन्त्र, के भन्छ शेरबहादुर देवालले र गिरिजाप्रसाद कोइरालाले पनि आफू वरिपरिलाई धनी बन्ने लोकतन्त्र ल्याइदिनु भयो। जनतालाई लोकतन्त्रमा धनी बन्ने थियो भने मेरो यो कारणले मैले ऋण तिर्न सकिनँ, यति महिनामा तिर्छु भन्ने व्यवस्था किन नगरेको? ऋणका कारणले डरेर मर्नुपर्ने अवस्था राज्यका लागि, अनि हामीले उहाँहरूलाई भोट हालेर फेरि जिताइदिनु पर्ने। यो त बालेन शाहले गरेको होइन नि। हिजोको ऋणको भारले गर्दा तिर्न नसकेर ब्याङ्कले तपाईँको चापेका कारणले, आर्थिक मन्दीका कारणले एउटा युवा विदेश जान्छु भनेर ठग्यो, ठगेर आएर केही गरेर पठाउ काठमाडौँमा राजधानीमा चलाउँदै थियो, नगर प्रहरीले आएर तपाईँको लक लगाइदियो, त्यो व्हिल लकमा तपाईँको डिस्कस देख्यो।
हो
मैले किन यो मैले किन भनिरहेको छु भने देखेको दृश्यमा त्यही छ नि त।
हो
त्यसपछि तपाईँको चाहिँ व्हिल लक लगाइदियो, त्यहाँनिर डिस्कस पर्यो र त्यो इभाले एकछिनपछि गएर तपाईँको चाहिँ आवेगमा आएर आफूले आफूलाई शरीरमा आगो लायो। त्यो दोष चाहिँ राज्यले लिने कि नलिने त? ऋणको कारणले, बेरोजगारीको कारणले, केही गर्छु भन्ने कारणले, बाहिर विदेश जान्छु भन्ने हुटुटीका कारणले, बरु त्यहाँ गएर म बाँच्छु हातमुख जोड्छु भन्ने कारणले गर्दाखेरि ऊ विदेश गयो र विदेश गएर जाने क्रममा अथवा जान खोज्दाखेरि ऊ ठग्यो। ठगेर आएका कारण ठगिएको व्यक्ति को हो भनेर त्यतातिर चाहिँ निकाय नलाग्ने। भुटानी शरणार्थी बनाएर नेपाली बेच्ने परराष्ट्र मन्त्री र पटक पटक हुनुभएको प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा चाहिँ घिसारेर ल्याउन नसक्ने, समातेर ल्याउन नसक्ने, त्यो कुराहरू आउँदा उहाँहरू बोल्न नसक्ने, उहाँहरूले पनि गर्नुभएको हो कि होइन भनेर सफाइ दिने मौका पनि नदिने होइन। भुटानी र गिरिबन्धुमा मिसिनुभएका प्रधानमन्त्री ठाडै बोल्दै हुनुहुन्छ, कहाँ के हो सरकार भनिरहनु भएको छ, त्यस्तोलाई उहाँहरूले केही गर्न नसक्ने। पटक पटक तपाईँको सत्ताको चाबी मसँग छ, म्याजिकल चेयर म्युजिकल चेयर, यो अहिलेको व्यवस्था मैले ल्याएको भनेर घमण्ड दम्ब गर्ने तपाईँको प्रचण्डलाई त्यो प्रश्न गरेर उहाँहरूले त्यो ल्याएको त्यो हुत्तीले उहाँहरू समाउन नसक्ने। एउटा जीवन आचार्य, प्रेम आचार्य, अर्को तपाईँको चाहिँ गणेश नेपाली, अर्को मान्छे तपाईँको अस्ति भर्खर अनामनगरमा हिजो भर्खर आउनुभएको, त्यस्तो मान्छे त्यस्तो व्यक्तिको चाहिँ अनि तपाईँको हत्याको विषयको न्युज बनाएर दुई दिन माइती घर मण्डलामा उफ्रेर अथवा माइती घर मण्डलामा प्ले कार्ड बोक्दैमा चाहिँ मलाई समस्या समाधान हुन्छ जस्तो लाग्दैन।
हो गणेश नेपाली हो।
अबको 2 महिनापछि फेरि अर्को हुन्छ। अब भोलि सुकुम्बासी बस्तीमा कतिजना हाम फाले, भोलि सुकुम्बासी बस्तीमा खाना नपायो भने
भनेपछि हो, सुकुम्बासी बस्तीबाटै हाम फालेर चाहिँ महिलाको ज्यान गएको छ, अन्य पनि हाम फाल्दैछन्, हामी हाम फाल्छौँ भन्दैछन्, हामी आत्मदाह गर्छौँ भन्दैछन् सुकुम्बासीहरू।
अनि त्यो 2 दिनपछि बिर्सिन्छ, त्यो सर्ट टेम्पर हुन्छ। अनि भोलि यो प्रेम आचार्य हिजो एकादशको कथा भयो, आज गणेश नेपाली छ, भोलि फेरि एकादशको कथा हुन्छ, अर्को नेपाली मर्छ। अनि त्यो नेपाली मरेको ठुलो ठुलो सरकार हेर्ने, अनि त्यो विषयमा एक दिन चाहिँ कतै काम गरेको जस्तो देखाउने, भोलिपल्ट वास्ता नगर्ने, त्यस्तो पनि काहीँ सरकार हुन्छ, त्यस्तो पनि काहीँ राज्य हुन्छ, त्यस्तो पनि काहीँ व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यो समस्या सुन्नको लागि अहिलेको बालेन सरकार एकदम स्तब्ध भएर उसले छुट पाउँदैन। यो विषयमा एकदम उसले घनीभूत रूपमा छलफल गर्नुपर्छ, विज्ञसँग पनि छलफल गरेर यो विषयलाई कसरी निराकरण गर्ने र निवारण गर्ने भन्नेतिर लाग्नुपर्छ।
हजुर, तर त्यो दिशामा यो सरकार छ त। अब सांसदहरूले माफी मागिराखेका छन्। आज गणेश नेपालीको मृत्यु भइसकेपछि र सुकुम्बासी बस्तीमा पानी पसेपछि राजसभा सांसद चाहिँ हाम्रो सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति म माफी माग्छु भन्नुभएको छ। अब सांसदले माफी मागेर हुन्छ त?
अब होइन, भोट माग्ने बेलामा उहाँहरूले ठुलो सपना देखाइहाल्नुभयो, कुरो बुझ्दै जाँदा बुझ्नुभयो सरकार हाम्रो पनि होइन जस्तो फिल गर्नुभयो। त्यो भनेको चाहिँ प्रधानमन्त्रीलाई मात्रै दुनो सोधाएर आफूहरू भाग्न खोज्नुभएको। यहाँ अहिले हुनुभएको 183, 182 सिट जसरी रासोपा ल्यायो, यो सम्पूर्ण दोष बालेन शाहले मात्र लिनुहुन्न, यसको सम्पूर्ण दोष रासोपाका सांसदले लिनुपर्छ। होइन भने संसदमा उफ्रेर कुर्लेर कराउने सांसदहरू र प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीलाई सोध्ने ल्याकत र हुत्ती किन राख्नुहुन्न त? संसदमा हाम्रो अगाडि देखाउने त्यो त तपाईँको यही हो राजनीतिको खोटो भने। हाम्रो अगाडि चाहिँ फलानुले क्या बोलेको छ है, फलानुले जनताको मुद्दा क्या उठाएको छ भनेर तपाईँ हामीलाई फेरि अर्कोचोटिलाई भोटको मौका राखेका हुन् उनीहरूले त्यो बोल्ने त्यत्रो ल्याकत राख्ने प्रधानमन्त्री भेट्ने चेष्टा गरेर प्रधानमन्त्रीलाई यो प्रश्न किन गर्न सक्नुहुन्न, अथवा अर्थमन्त्रीलाई किन प्रश्न गर्नुहुन्न, सरकारी निकायलाई किन प्रश्न गर्न सक्नुहुन्न? र एउटा कुरा, यो सरकार असफल हुनुमा दुईटा कारण देखाएको छु मैले। पूर्व कर्मचारी तन्त्रहरू कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ सबैलाई दोष दिनौँ, कहीँ न कहीँ कुनै दलसँग आबद्ध, अनि त्यहाँ फेलियर बनाउने तरिका। र यो सरकार अर्को फेलियर हुनुको कारण के छ भने पुराना मुद्दालाई यही सरकारले गरेको हो जस्तो गरी हुबहु यही सरकारलाई दोष लाउने कारणले गर्दा असफलको बाटोमा गयो। सरकारले नै त वास्तविकता असफलतातिर त गएको होइन नि त, उसले त नबोलेको न हो, मौनतामा बसेर यसको उत्तर के हो भनेर सबैले त्यसको आन्सर खोजिरहेको मात्रै हो यो सरकारसँग। सरकारै असफल भएको त म भन्दिनँ फेरि एकै दिनमा, किनभने हिजोको समस्या हो क्या त्यो, प्रेम आचार्यको नि हिजोकै समस्या थियो, यो तपाईँको सुकुम्बासी हिजोको समस्या हो, उसले त त्यहाँबाट लखट्यो भनेर न तपाईँको प्रश्न उठेको। तर सही गन्तव्यमा चाहिँ सही ठाउँमा सही तरिकाले यसलाई चलाउन नजान्दा चाहिँ उसलाई नै उसले गरेको जस्तो दोष आएको हो यो सरकारमा।
भनेपछि अब यसलाई राजनीतिकरण गरिरहेको छ नि त एन्जिनाजी। यो जसरी युवाले आत्मदाह गरे त्यसपछि पुराना चाहिँ राजनीतिक दलहरूले सरकारको कारणले यो भएको, सरकारले राजीनामा दिनुपर्छ, बालेनले राजीनामा दिनुपर्छ, सरकारको नालायकीपन हो भनेर संसददेखि सडकसम्म अहिले विपक्षीहरूले यसलाई मसला बनाइराखेका छन् नि।
यो जसले मसला बनाइरहनु भएको छ, जसले राजनीतिकरण गर्न खोजिरहनु भएको छ नि, उहाँहरूले किन गर्नु भएको छ भने सबै चनाको हुन जरुरी छ। आफूहरूले गरेको भ्रष्टाचारका कारणले गर्दा आज देश यो अवस्थामा पुगेको छ भन्ने कुरा आफूले आफूलाई बुझ्नु भएको छ।
अरूलाई ढाँटे पनि आत्मा ढाँट्न मिलेको छैन। प्रचण्डले यो कुरा बुझ्नु भएको छ। मैले 10 वर्षसम्म यो देश खेलाका कारण यो देशमा आफैले माफी मागिरहनु भएको थियो, पटक पटक पुगेको छ। केपी शर्मा ओलीले बुझ्नु भएको छ, शेरबहादुर देवालले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले आफैले आफ्नो मनलाई प्रश्न गर्दा हामीले गलत गऱ्यौँ भन्ने कुरा बाहिर भन्न नमिले पनि आफूले आफ्नो आत्मरति भन्छ, त्यहाँ चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ। र यो कुरालाई राजनीति गर्यो भने चाहिँ हामी छुट पाउँछौँ, हामीलाई जेलबाट मुक्त हुन्छ, यो सरकारको दुनो हामी के अरे प्रश्न हामीतिर सोधिँदैन, हामीलाई सरकारले अनुसन्धान गर्दैन, यति जुलुस निकालिदिन पायो भने हामी यति जुलुस बाहिर निस्क्यो भने हामी बाँच्छौँ भन्ने मात्रै हो। यो कुनै पनि तपाईँको शक्ति पृथकीकरणको खेल पनि होइन, यो कुनै पनि राजनीतिकरणको मुद्दा पनि होइन। यो त जनताले यस्तो गराइदिन पायो भने जनतालाई भ्रममा पारेर एउटा पात्र अथवा एउटा व्यक्ति बाँच्ने एउटा तपाईँको चाहिँ यो खेल मैदान मात्र हो। यो कुनै पनि राजनीतिकरण चाहिँ होइन। यो बालेन शाहले यहाँबाट तपाईँको चाहिँ राजीनामा दिएर प्रचण्ड माइकालाल आएर यो देश चलाउन सक्नुहुन्न, केपी शर्मा ओलीले आएर यो देश चलाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँलाई यो प्रश्न गर्ने चाहिँ उहाँहरूलाई यो नैतिकता छैन।
सरकारमाथि यो विषयमा सरकारले चाहिँ नैतिकताको रूपमा चाहिँ लिनुपर्छ कि लिनु पर्दैन? गणेश नेपालीको आत्मदाहको विषय चाहिँ।
नैतिकता एउटा नै, नैतिकता एउटा यो सरकारले आएपछि ज्वलन्त समस्या समस्या छ। कुन चाहिँ समस्या उठाउने? सुकुम्बासीहरू समस्या छ, बेरोजगारीहरू समस्या छ, उद्योग धन्दा छैन, कल कारखाना छैन, रेमिटेन्सले देश धाने छ, कति समस्या छ, विदेशी दैनिक मान्छे नेपाल छोडेर गइरहेछन्। समस्या समस्याको बिचमा कुन चाहिँ समस्या पहिलो हाइली प्रायोरिटिजमा राख्ने भन्ने कुरा चाहिँ सरकारले बुझ्न जरुरी थियो र त्यो 100 दिनमा त्यो कार्डसहित आउनु जरुरी थियो। त्यो कुरामा चाहिँ जनताले प्रश्न गरेका हुन्। तर यो सबै समस्याको जड चाहिँ अहिलेको सरकार होइन, यो सबै समस्याको जड चाहिँ अस्ति भर्खर विस्थापित भएर सेनाले हेलिकप्टरबाट जोगाउनु भएको पात्रहरू, त्यो पात्रहरूले लिनुपर्छ त्यो जिम्मा।
इन्जिनियरजी, तर बालेन शाहको पुतला दहन भइरहेको छ, देशैभर आन्दोलन भइरहेको छ, माइतीघरमा पुतला दहन भइरहेको छ, विद्यार्थी सङ्गठनहरूले चाहिँ नाराबाजी गरिराखेका छन्, प्रधानमन्त्री राजीनामा दिए नालायक सरकार भनिराखेका छन्, यसलाई कसरी लिनु चाहिँ आज?
त्यो पुरानै शैली हो। प्रधानमन्त्री राजीनामा दिए, पुतला जलाउने, त्यसपछि एउटा सरकार एउटा पक्षले अर्को पक्षलाई विपक्षीलाई विरोध गर्ने, पक्ष प्रतिपक्ष हुने, त्यो पुरानै शैली हो, त्यो पुरानै राजनीतिकरण हो, त्यो पुरानै धङधङ्गीबाट छोडेको छैन। त्यसरी मलाई लाग्दैन अहिलेको सरकार त्यसरी ढलिहाल्छ। उहाँहरूले जति बाहिर पराकाष्ठै विरोध गरे पनि यो सरकार ढल्दैन। यो सरकारलाई यो अवस्था ल्याउनको लागि ती पात्रहरू, मुख्य तीन पात्रले गर्दा आज यो अवस्था आयो। अरू पात्रहरू पनि हुनुहुन्छ, टाउके टाउकेहरू सेन्टरमा पनि हुनुहुन्छ, यो अवस्था आयो। त्यो पात्रहरूलाई पहिला अनुसन्धानको घेराभित्र लगेर हतकडी लगाएर अनुसन्धानको घेरामा राखेर भ्रष्टाचार गरेको एक एक ओकाल्यो भने 10 वर्ष देश धान्ने पैसा छ। त्यसपछि मलाई लाग्छ सुकुम्बासीको समस्या पनि समाधान हुन्छ, बेरोजगारीको समस्या पनि समाधान हुन्छ, नेपाली भएर बाँच्न पनि अलिअलि भए पनि पाइन्छ, मजाले नपाए पनि अलिअलि भए पनि पाइन्छ। यो 24 घन्टा डर र त्रासको सासबाट पनि हामीले मुक्ति पाउँछौँ। यसको निम्ति बालेन सरकारले तुरुन्त छानबिन समिति गठन गरिसकेको छ। कहाँ कहाँ पुग्यो छानबिन, भ्रष्टाचारको शून्य भनेको छ। त्यो अस्ति भ्रष्टाचार गरेको पैसा चाहिँ तुरुन्त वापस ल्याएर राज्यको ढुकुटी भर्यो भने मलाई लाग्छ समस्या समाधान हुन्छ।
हजुर।
नभए यो पुतला दहन भनेको पुरानो एजेन्डा हो, यो त जहिले पनि भएको थियो। यस्तो हामीले हेर्नको लागि दुई तिहाई बनाएको चाहिँ होइन।
तर यही विषयलाई लिएर राम्रै राजनीतिकरण भएको छ नि पुरानो दलबाट। तब राजीनामा दिनुपर्छ, सरकार नालायक भइसक्यो, सरकार असफल भइसक्यो, राजीनामा दे, सरकारले बाटो छोड, खोइ त प्रधानमन्त्री भनिराखेका छन् नि संसदमा।
त्यो त अब त्यो प्रधानमन्त्री अस्ति भर्खर हुनुभएको, अस्ति 5-6 महिना अगाडि मात्रै विश्राम गर्न खोज्नु भएको, अझै पनि बाटो हुन्छ कि भनेर टाउको मुन्टो उठाउन खोज्नु भएको पात्रहरूले त्यो गराउन खोज्नु भएको हो। त्यो एक थरीले त्यो रहस्यमय तरिकाले यो आन्दोलन पनि चम्काइराखेका छन्, उम्काइराखेका छन्। किनभने एउटा कुनामा बसेर डाइरेक्टरहरू चाहिँ कुनै कुनामा बसेर डाइरेक्सन गरिरहनु भएको छ र त्यो डाइरेक्सन अनुसार चाहिँ त्यो प्रोजेक्सन हो त्यो आन्दोलन है। त्यो आन्दोलन चाहिँ तपाईँको सबैको तपाईँको चाहिँ बालेन सरकारप्रति नकारात्मक हो, बालेन सरकारप्रति वाक्क हो, बालेन सरकारप्रति फ्रस्ट्रेसन हो चाहिँ म भन्दिनँ। 3 महिनामा त्यो हुँदै होइन। यत्रो वर्ष धानेको नेपालीहरूले 3 महिनामा यो त हुनै सक्दैन। एउटै मात्रै कुरा के हो भने बालेन सरकारले हाइली प्रायोरिटिज कुन चाहिँ मुद्दा हो भनेर नबुझ्दाको र संसदीय अभ्यासको तपाईँको प्र्याक्टिस नहुँदाको चाहिँ अनुभव बिना चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ यो सरकारले पनि देखायो। त्यसले गर्दा र सरकारलाई असफल बनाउन पार्टीभित्रैबाट खेल खेलेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी आफू स्वयं आफैले खेल खेलिरहेको छ सरकार असफल बनाउनमा।
ए, पार्टीभित्रै खेल भइराखेको छ इन्जिनियर चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीले नै सरकार असफल बनाउने खेल खेलेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै पार्टीभित्र बालेनलाई काम गर्न नदिनका लागि विभिन्न तपाईँको चाहिँ व्यक्तित्वहरू हाबी भएका कारणले, विभिन्न व्यक्तिहरू लालचमा हिँड्नु भएका कारणले, विभिन्न व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नै पार्टीका मान्छेले चाहिँ प्रधानमन्त्री असफल बनाएर त्यो कुर्सीमा आफू जाने तपाईँको चाहिँ एउटा ठुलो तपाईँको चाहिँ एउटा त्यो महत्त्वाकांक्षा बोकेका कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था आएको।
महत्त्वाकांक्षा।
म बाहिरको मान्छे त भन्दै भन्दैन, पार्टीभित्रको द्वन्द्व नभए बाहिरले हिम्मत गर्दैन क्या। तपाईँलाई छिमेकीले प्रश्न गर्न घरभित्र द्वन्द्व हुनुपर्छ। पहिले प्रश्न गर्दा तपाईँहरू दुईजनाको सम्बन्ध राम्रो छैन हो भन्नको लागि त सम्बन्ध नराम्रो भएकै देखिनुपर्छ, अनि मात्रै प्रश्न गर्छ।
दुवैजनाको सम्बन्ध राम्रो छ भने त्यो प्रश्न गर्दैन, उसले लुकाएरै हिँड्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट खेलेका कारणले, भित्रैबाट मनमुटाव भएका कारणले, किनभने त्यो महाधिवेशनमा पनि त्यो झझल्को देखिसक्यो, महाधिवेशनमा त्यो कुरा पोखिसक्यो, त्यसले गर्दा यो अवस्था आएको कारणले गर्दाखेरि चाहिँ महाधिवेशनपछि बालेन शाहलाई असफल बनाउनका निम्ति चाहिँ एउटा तब्का लागेको छ। बालेन शाहले पनि यो कुरा बुझ्नु भएको होला, उहाँको संयन्त्रले पनि बुझेको होला, उहाँको निकायले पनि बुझ्नु भएको होला। यहाँ व्यक्ति परिवर्तन भएर अबको राष्ट्रिय राजनीति र जनताको मुद्दा परिवर्तन हुँदैन, जनताको मुद्दाले राहत पाउँदैन। व्यक्ति परिवर्तन होइन, हामीलाई यही व्यक्ति 5 वर्षको म्यान्डेट दिएको कति महिनासम्म लाने नेपाली जनताको हातमा छ। पुतला दहन त मैले भने तपाईँलाई अघि, हिजो पनि त्यो गरेर त्यसै गरी तपाईँको सरकार गिराउने बानी परेकाहरूले यो गर्न खोज्नु भएको हो। त्यो बालेन सरकारले राम्ररी बुझेर त्यो संयन्त्रलाई चाहिँ मजाले त्यो चाबीसहित समात्नु पर्यो कि, किनभने जनतालाई बकम फुसे बनाएर जहिले पनि तपाईँको त्यो माइतीघर मण्डला सधैँ विरोधको लागि त्यो एउटा विरोधी एरिया बनाउनु भएन।
तर विपक्षी दलहरूले पनि यो विषयलाई लिएर धेरै किसिमका अभिव्यक्ति दिँदै हुनुहुन्छ। गगन थापाले किर्तिपुर घटनामा गगन थापाको आपत्ति छ, पक्राउ परेका युवालाई तत्काल रिहा गर्न माग गर्दै हुनुहुन्छ भने उता नेकपा एमाले पनि सुकुम्बासी प्रकरणमा प्रहरी दमनको निराशद्वारा चाहिँ खण्डन गरिराखेको छ भने निष्पक्ष छानबिनको माग पनि भइरहेको छ। अब चाहिँ जेनजीमाथि आक्रमण हुने विषयमा पनि राजनीतिकरण हुन थाल्यो।
एउटा मात्रै हो, जेन्जीकै आलमा उभिएर आएको सरकार हो, जेन्जीमाथि कुट्टी पिट्टे त होइन नि। अहिलेको युवालाई त राज्य लगाएर पुलिसले पनि त्यसरी दमन गर्ने होइन क्या, त्यो चाहिँ गलत हो क्या। त्यहाँ गएर प्रधानमन्त्रीले त्यो गलत, त्यो त्यहाँभित्र बस्नुभएको त्यो प्रधानमन्त्रीलाई गलत भन्दिनँ नि म।
त्यहाँ जे भयो गलत भयो।
त्यहाँको डिएसपी हुन्छ, एसपी हुन्छ, सिडिओ हुन्छ, तपाईँको महानगरको तपाईँको चाहिँ महानगरको ऊ हुन्छ, वरपरको तपाईँको चाहिँ त्यहाँभित्रको तपाईँको चाहिँ दायरामा बस्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँको चाहिँ मेट्रोको एआई हुनुहुन्छ, आइजिपी हुनुहुन्छ, त्यो त पुलिसको काम हो नि त। त्यो त दमन गर्नु त त्यहाँ बालेन शाह जानुभएको हो र गृहमन्त्री नै जानुभएको हो र, त्यो त पुलिसले बुझ्नुपर्छ। हाम्रो प्रहरीहरूले पनि कति कुरा राम्ररी बेलैमा बुद्धि नपुर्याएका कारण, स्वविवेक राम्रो अफिसर त्यही भएर जानेको अफिसरहरू त्यो फिल्डमा नखटेका कारणले सरकार असफल बनाइएको। चैत 15 को घटना सम्झाउँदैछु, विगतमा तपाईँको भएको अस्ति भर्खर भएको चैत 15 को घटनामा यसै गरी प्रहरीले दमन गर्दा एउटा मान्छे, एउटा पत्रकार जल्नुभयो।
हो,
कति ठाउँमा प्रहरीले स्वविवेक नपुर्याएका कारणले गर्दाखेरि चाहिँ तपाईँको घटना भएको छ।
त्यसै कारण त होला नि जेनजी आन्दोलनमा प्रहरी चौकी चले, प्रहरीमाथि हान्ता।
हो, त्यही भएर प्रहरीलाई मैले सबैलाई दोष दिएको होइन, राज्यको अङ्ग पहिलो अङ्ग हो, जहाँ जे परे पनि पहिला सुरु प्रहरी आउँछ, घर घेर्न पनि, समात्न पनि, जे गर्न पनि। अनि त्यो प्रहरीले बुद्धि पुऱ्याउँदैन। कति ठाउँमा तपाईँको अनुसन्धान भनेर लान्छ, गलत अनुसन्धान गरिदिन्छ, एउटा व्यक्ति फसिराखेको हुन्छ। प्रहरीभित्र पनि तपाईँको फिल्टर गर्न आवश्यकता छ कि। म त सबै कुरामा सफलता प्रहरीले गरेको एकदम राम्रो भन्ने, प्रहरीले गर्दा मान्छेको मनोबल गिराएको छ। त्यहाँको फिल्डको रिपोर्टिङ त सही दिनु पऱ्यो नि त प्रधानमन्त्रीलाई। प्रधानमन्त्री त्यहाँ 24 घन्टा गएर तपाईँको चाहिँ त्यहाँ काम गर्नुभएको छ र फिल्डको रिपोर्टिङ त प्रहरीसँग माग्नुहुन्छ। प्रहरीले स्वविवेक नपुर्याएका कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हरेक घटनाको परिस्थिति चाहिँ यस्तो अवस्थामा पुग्छ कि भयावह, सोचेभन्दा फरक हुने कारण त्यही हो। प्रहरीले मोनिटरिङ राम्रो गर्नु पर्यो, राज्यको तलब लिएपछि काम राम्रोसँग गर्नु पर्यो, कसैलाई सफल बनाउने कसैलाई असफल बनाउने नाममा जानु भएन। राज्यको तलब खाएपछि ऊ राज्यको लागि हुन पर्यो कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो चाहिँ नभएदेखि प्रहरीसँग के आक्रोश थियो र तपाईँको जेल, तपाईँको प्रहरीका चौकीहरू जल्थे त।
हो।
त्यसले गर्दाखेरि यो अवस्था नबुझेका कारणले गर्दाखेरि चाहिँ यो जहिले पनि सरकारलाई असफल हुने बेलामा, आन्दोलन हुने बेलामा, आन्दोलनको विकराल हुने बेलामा अथवा त्यहाँ मृत्यु हुने बेलामा, त्यहाँ घटना हुने बेलामा प्रहरीको रिपोर्टिङ, प्रहरीको कार्यशैली, प्रहरीको काम गर्ने तरिका, बोलीचाली, मान्छेलाई उत्तेजनामा ल्याइदिने काम गरिदिने, रिस उठाउने काम गरिदिने, त्यसपछि चाहिँ तपाईँको घटना घटेको छ।
एजिनाजी, अब गृहमन्त्रीले सदनमा उभिएर के भन्नुभएको छ भने आज घाँटी चिच्याएर कराउने मध्ये तपाईँहरू कतिजना हिजो हस्पिटलमा हुनुहुन्थ्यो भनेर विपक्षी सांसदलाई सोध्नुभयो। तपाईँहरूले आफैले बनाएर कानुन गर्न नसकेको कानुन हामीले कानुन गरेर देखाएका छौँ। गणेश नेपालीको मोटरसाइकलमा नगर प्रहरीले व्हिल लगाएको कुनै भिडियोमा छ त ट्राफिकले लगाएको। प्रतिपक्षका माननीयज्यूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले, रासोपाको कि अरूको भन्दै हुनुहुन्छ उहाँले?
सही बोल्नु भएको थियो, त्यो सत्य हो। सुदन गुरुङको भनाइमा म एकदम 100% म सहमत छु। हिजो स्थानीय तपाईँको चाहिँ तहका निकायहरूमा उहाँका मान्छेहरू भर्ती हुने होइन, अनि तपाईँको चाहिँ हिजो यो अवस्था आउँदाखेरि चाहिँ उहाँहरू के प्रतिपक्षमा भए पनि केही न केही त सङ्ख्याको आधारमा त होला, सङ्ख्याको आधार कम भए पनि सङ्ख्याको सिट त उहाँहरूसँग छ, केही न केही सांसदहरू त उहाँहरूको हुनुहुन्छ। त्यो सांसद जित्नको लागि पनि व्यक्ति हेरेर दिएको होला, पार्टी हेरेर नदिएको भए पनि विपक्षी पनि त्यहाँ सरकार पक्षको मात्रै तपाईँको चाहिँ काम होइन, विपक्षीको पनि काम हो। त्यहाँ गएर गणेश नेपालीको विषयमा साँच्चीको उपचार भयो कि भएन, सरकारले भने मात्रै हो कि साँच्चीको उपचार भयो कि भएन, कोही विपक्षीका सांसदहरू जाने हिम्मत गर्नुभयो, कोही विपक्षीका सांसदहरू सरकारलाई मोनिटरिङ गर्न जानुभयो अथवा सघाउन जानुभयो?
प्रश्न गर्न धेरै सजिलो छ संसद भवनमा उभिएर राज्यको तलब खाएर, त्यो कुरामा म सहमत छु। प्रेम आचार्य बित्नु भयो नि त, कि यो घटना फर्स्ट टाइम बालेन सरकार आएपछि यो घटना हुनु पर्यो, बालेन सरकार आएपछि मात्र यो घटना भएको भए बालेन सरकार दोषी हुन्थ्यो।
हो।
प्रेम आचार्य बित्दाखेरि चाहिँ हिजोको त्यो सरकारले त्यो जवाफ दिन नपर्ने, उहाँहरू पनि हुनुहुन्थ्यो क्यारे सत्ता पक्षमा। अनि आज चाहिँ तपाईँको यो सरकार ढालेर चाहिँ आफ्नो मान्छे बचाउनका लागि, आफ्नो कुर्सी बचाउनका लागि, आफ्नो भ्रष्टाचारको पैसा बचाउनका लागि बालेन सरकारलाई विरोध गरेर हुन्छ। त्यो विरोधको लागि विरोध मात्र हो, त्यसको कुनै तुक अर्थ छैन।
तर यही मुद्दामा राजनीतिकरण राम्रैसँग भइसकेको छ भित्रभित्र।
यो त मसला हो, यसलाई कस्तो कस्तो मसला मिसाउने भन्ने कुरा उहाँहरूले तपाईँको कल्पना गर्दै हुनुहुन्छ। त्यो कल्पनामा मात्रै सीमित हुन्छ, त्यो सपनामा मात्रै सीमित हुन्छ। किनकि जबसम्म बालेन सरकार असफल भएर अब म सक्दिनँ भन्दैन, जबसम्म उसले घुँडा टेक्दैन तबसम्म विपक्षीको कुनै ल्याकत होती तागत छैन। र अब आन्दोलन
तर प्रधानमन्त्रीले संसदमा उभिएर होस् अथवा राष्ट्रको नाममा सम्बोधन गरेर होस् अथवा प्रधानमन्त्री स्ट्याटस बढी लेख्नुहुन्छ इन्जिनाजी, स्ट्याटस लेखेरै होस्, यी विषय आइरहँदाखेरिमा उहाँको केही न केही सम्बोधन त हुनुपर्ने थियो होला नि।
मलाई लाग्छ काम गर्दै हुनुहुन्छ कि, किनभने उहाँले बोल्नु, उहाँ त्यो महाधिवेशनको बेलामा पनि उहाँले दुई चारवटा चिज जस्तो भनिसक्नुभयो, म काम गरेर देखाउँछु, काम गर्न मात्रै म आएको, हाम्रो कुनै वादी तन्त्र, त्यही केही अगाडि हामी लोकतन्त्र कुनै के भनेर पार्टी सभापतिले निकाल्नु भएको थियो, तर उहाँले छर्लङ्ग के पार्नु, हाम्रो वाद छैन, हाम्रो कुनै प्रिन्सिपल छैन, प्रिन्सिपल सिर्फ हाम्रो एउटा विकास हो भनेर निकालिसक्नुभयो। ती सभापति र उहाँको राय त बाँचिसक्यो, जुधिसक्यो, त्यो राय नै बाजिएको देख्छु क्या म। त्यसले गर्दाखेरि त्यो मलाई लाग्दैन तपाईँको चाहिँ प्रधानमन्त्रीले बोल्दैमा अथवा त्यो सम्बोधन गर्दैमा समस्याको समाधान हुन्छ। हामीलाई त्यो बानी परायो हो, त्यस्तो आँखाले हामीले त्यो हेरे हो। उहाँले काम गरेर देखाइदिनु भयो, भोलिपल्ट आइदिनु भयो भने म्याजिकल स्टाइलले उहाँ काम गरिदिनु भयो भने मान्छेको त तर्कले जित्ने हो नि त। काम गरेर देखाइदिनु भयो भने भोलि बोल्नेहरू विपक्षहरू सबै साइलेन्स भइहाल्छन्, गर्न पनि सक्नुहुन्छ, दुई तिहाईको सरकार छ, उहाँले गर्न नसक्ने चिज केही पनि छैन। संयन्त्र आफ्नै छ, शक्ति आफ्नै छ, सत्ता आफ्नै छ, आफै प्रधानमन्त्रीमा हुनुहुन्छ। त्यसले गर्दा सुकुम्बासीका विषयमा पनि उहाँले धेरै बुझ्नु भएको होला, यो अहिलेको यो तपाईँको चाहिँ मानवीय दुर्घटनाको विषयमा पनि धेरै बुझ्नु भएको होला, गरिबताको विषयमा पनि बुझ्नु भएको होला, विदेशी नेपालीहरू कसरी बाध्य भएका छन्, एउटा महिला कसरी बेचिन्छ, पुरुष पनि कसरी तपाईँको चाहिँ प्रताडित हुन्छ भन्ने विषयमा पनि बुझ्नु भएको होला। त्यसले गर्दा मलाई यो समस्याको समाधान रिपोर्ट कार्डले बोल्छ जस्तो लाग्छ। अहिलेको प्रधानमन्त्रीको
तर गरिब मारा सरकार भनेर सामाजिक सञ्जालमा चर्को चाहिँ बहस भइसक्यो सरकार विरुद्ध।
त्यो त तपाईँको
यो सरकारले गरिबको पीडा हेर्न जानेन, सुकुम्बासीलाई लखट्यो, दिनदहाडे युवाले आत्मदाह गर्न थाले, गरिबलाई चाहिँ यो सरकारले नहेर्ने खालको सरकार रहेछ, उहाँहरूको धनमा रमाएर धनमा बसेर उहाँहरूले कहिले पनि गरिबको पीडा बुझ्न सक्नु भएन भन्ने खालको बहस र त्यो खालको दृश्य देखिन्छ कि सामाजिक सञ्जालमा।
अब त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने
के लाग्छ यहाँलाई यो विषयमा? यो गरिबको सरकार होइन भन्ने कुरा आयो।
होइन, गरिबको सरकार होइन पनि भन्दिनँ म, धनीको सरकार हो पनि भन्दिनँ, जनताको सरकार हो भन्ने मलाई लाग्छ। यो कुनै पनि म एउटा कुनै एउटा तपाईँको पक्ष विपक्षतिर चाहिँ म जाँदिनँ। यो सरकारलाई मेरो समर्थन होइन, किनभने 3 महिनामा कुनै सरकार असफल र सफलताको तपाईँको मापन हुँदैन क्या। त्यस्तो मापन हुन्थ्यो भने हिजो पनि त्यो प्र्याक्टिस भए म त्यो मापन होइन।
तर सम्बोधन भएन मुद्दाहरूमा, जे जे विषय आए।
हिजोको प्रधानमन्त्रीहरूले ठिक छ दिनदिनै सम्बोधन गर्नुभयो, कामको राहत भएको थियो, बकम फुसे गफले सम्बोधन गरेर मात्रै कामको राहत चाहिँ जस्ताको तस्तै भनेर तपाईँले मलाई चिल्ला र मिठा कुरा हामीलाई चाहिएकै छैन, हामीलाई तिता कुरा चाहिएको छ, तर काम राम्रो चाहिएको छ। अहिलेको बेलामा हामीलाई काम, बरु तितो कुरा गरोस्, उसले बोल्नै नजानोस्, सबैको बोल्न जान्ने मिठो कुरा गर्ने शैली हुनुपर्छ म भन्दिनँ। प्रधानमन्त्रीले बोल्न जान्नु भएन, बोलिदिनुहुन्न, ल मिडिया फेस गर्नु, तर काम गरेर देखाउनु भने तपाईँ र मेरो समस्या समाधान भयो कि हामीलाई काम चाहिएको छ। मिठो कुरा गर्ने अरू प्रधानमन्त्रीहरू देखेको हामीले, अरू पात्रहरू देखेको, हामीलाई त्यस्ता पात्र चाहिएको छैन। र अर्को कुरा यहाँले भन्नुभएको चाहिँ भुसको आगो जस्तो आगो सल्काउनको लागि अघि मैले भने, अघि नै मैले इङ्कित गरिसकेँ, पार्टीभित्रैबाट पनि उहाँलाई त्यो आगो लागिराखेको छ, बाहिरबाट त त्यो अलिकति न्युदे चाहिँ मौका दिएपछि त अरूले त झन् तपाईँको सघाउने नै भए, पार्टीले सघाइदिइरहेको छ भित्र सूक्ष्म रूपमा। त्यसले गर्दाखेरि बाहिरले चाहिँ यो सरकार असफल बनाएर छिटोभन्दा छिटो सरकारलाई बहिर्गमन गर्न पाए, भ्रष्टाचारको पैसा जोगाइन्थ्यो भन्ने त्यो लालचमा चाहिँ अरू व्यक्तिहरू लाग्नु भएको छ।
त्यसो भए अब छिटै सङ्घारमै रासोपा फुट्छ त हिँड्दैन?
सङ्घारमा रासोपा फुट्ने र नफुट्नेले भन्दा पनि होइन, फुट्ने र नफुट्नेले होइन, उहाँहरू जुन जुट्नु भएको छ, जसरी जुट्नु भएको थियो त्यो जुटेको चाहिँ उहाँहरूको खण्डित फुट्ने भनेको चाहिँ दुईवटा चक्ला हो।
होइन, त्यो दृश्यहरूले के भन्छ? यदि रासोपा फुट्यो भने के हुन्छ?
अब दुईवटा चक्ला होइन, यो त 4 चक्ला हुन नि सक्छ, 10 चक्लै हुन नि सक्छ। त्यसले गर्दाखेरि अबको फुटान भनेको अरू पार्टीको जस्तो फलानुको कित्ता र फलानुको कित्ता मात्र होइन, अबको फुटाइ भनेको चाहिँ तपाईँको चाहिँ अब कहिले पनि जुट्न नसक्ने गरी 4 टुक्रा 7 टुक्रा हुने गरी फुट्न सक्छ क्या रासोपा। यो दुईवटा चक्लामा मात्रै फुट्दैन, फुट्यो भने चाहिँ
भनेपछि त्यो खालको चाहिँ सङ्केत देखिएको हो।
त्यो देखिन्छ, त्यो बाहिर आइसकेको छ। र त्यो जति यो बाहिर आइसक्यो भने चाहिँ भित्र कति पाकिरह होला होइन? त्यसले गर्दाखेरि यो अवस्था चाहिँ भयावहको अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यो भयावहको अवस्थाले चाहिँ हामी नेपाली र नेपालको भविष्य चाहिँ धेरै ठुलो प्रश्नै प्रश्नमा घेरिएको छ। नेपाल रहने कि नरहने, एक त उद्यम स्थल भइसक्यो नेपालको, तपाईँको क्रीडा स्थल भइसक्यो, खेलाडी स्थल भइसक्यो। को कोले तपाईँको कस्तो तपाईँको चाहिँ बल ल्याएर यो देशमा खेल्ने, बल कस्तो कस्तो रङको हुने र कसले कसको गोल गर्ने, कुन बलले कहाँ गोल गर्ने भन्ने प्रश्न तपाईँको यावत रूपमा चियामा चर्चा हुन थालिसक्यो, घर घरमा यसको विषयमा चर्चा हुन थालिसक्यो। यो सरकारले असफल भयो भने यो असफलताको तपाईँको चाहिँ यो असफलताको चाहिँ ठुलो तपाईँको चाहिँ कडी नेपाली जनताले र साथसाथै सरकार त भइहाल्यो। यो असफलता, यो सरकार असफलता हुनु भनेको हामी नेपाली पनि असफल हो है।
हजुर इन्दिराजी, अब सरकारले के कामहरू राम्रो गर्न खोजिराखेको छ? अब यो ट्रेड युनियन खारेजी गर्ने भन्यो, सुकुम्बासी बस्ती व्यवस्थापनका कुराहरू भए र सँगै 62-63 यताको चाहिँ उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न सरकारले आयोग बनायो, तर न्यायालयबाट हरेक फैसलाहरू उल्टिएको छ नि। जस्तो अब यो छानबिन आयोगको चाहिँ कार्यान्वयन अगाडि बढाउनु नबढाउनु, कसैको पनि सम्पत्ति छानबिन नगर्नु भनेर सर्वोच्चले आदेश दियो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हो। अब यो दुई चारवटा
यो न्यायालयले हरेक कुरामा चाहिँ सरकारको निर्णय उल्टाइराखेको छ, झड्का दिइराखेको छ, यो चाहिँ के हो?
हो। अब तपाईँको हिजो होइन, हिजो पनि न्यायालयले तपाईँको चाहिँ कतिवटा कुरामा सरकारले एउटा निर्णय गरेर न्यायालय गुहार्यो भनेदेखि चाहिँ अर्को निर्णय आउँथ्यो, त्यो देखेकै हो हामीले। यो अहिलेको सरकारले मात्रै देखेको होइन। सरकारले एउटा निर्णय गर्यो, एउटा व्यक्तिलाई नियुक्ति गरिदियो, तर सर्वोच्चले उल्टाइदिन्थ्यो त्यो नियुक्ति। जस्तै तपाईँको भनिदिन्छु, प्रहरीको महानिरीक्षकको एउटा केस याद गर्नुभयो होला, आइजिपी जयबहादुर चन्दलाई बनायो, केही घन्टापछि सर्वोच्चले उल्टाइदियो हो।
हो हो
त्यो केस त हामीले देखाएको थियौँ। न्यायालय भनेको चाहिँ न्याय बोल्ने हो कि न्यायोचित व्यवहार गर्ने हो, न्याय बोल्ने हो। न्यायालयको मूर्तिभित्र मलाई अन्याय हुन्छ जस्तो चाहिँ लाग्दैन। तर यो सरकारलाई के भयो भने ठाउँ ठाउँमा पाइला पाइलामा चाहिँ न्यायालयको अङ्कुश भयो।
हो।
त्यो अङ्कुशले सरकार सफलता र असफलताको मापन गर्न सकिँदैन। मैले त्यही कारणले भनेको, सफलता हुनको लागि त उसलाई त्यही अनुसारको फ्रिडम दायरा हुँदा पनि काम गर्न सकेन भने असफलता भन्ने हो। तर त्यो फ्रिडम, त्यो दायरा ऊ गर्न खोज्छ,
यो त यो व्यवस्थाकै परिणाम हो कि भन्ने कुरा आयो क्या सबै कुराहरू।
त्यही भएर म तपाईँलाई भन्छु
न्यायालयदेखि लिएर कर्मचारी तन्त्र, अनेक प्रशासन, अब प्रदेश, स्थानीय तहसम्म यसको जालो छ नि त।
हो। त्यसले गर्दा त मैले तपाईँलाई भने त यसलाई अङ्कुश लाएर यसलाई काम गर्न दिएपछि व्यक्ति तपाईँको पात्र यहाँनिर सक्षम र असक्षमको कुरै रहेनन्। त्यसले गर्दा यो व्यवस्था अहिले हामीले अहिलेदेखि भने होइन, मैले त तपाईँसँग 50वटा इन्टरभ्यूमा भनिसकेँ, व्यवस्था यो ठिक भएको भए आफैले ल्याएको व्यवस्थाबाट प्रचण्ड भाग्नु पर्दैन थियो, आफैले ल्याएको व्यवस्थामा हस्ताक्षर गर्नुभएका तपाईँको सिटौला भाग्नु पर्दैन थियो, आफैले ल्याउनु भएको व्यवस्थामा तपाईँको चाहिँ शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुनुभएको, अहिले आफ्नो देशै छोडेर राष्ट्रिय राजनीति छोड्नुभयो ठिक छ, देशै छोडेर श्रीमती समेत छोरा समेत गुमरामा राखेर भाग्नु पर्दैन थियो। व्यवस्था राम्रो भएको भए पटक पटक तपाईँको रवि लामिछाने पनि त जेल जानु पर्दैन थियो, त्यस्तो कामै गर्न पाउनुहुन्न थियो, होइन र? त्यसले गर्दाखेरि यो व्यवस्थामाथि ठुलो प्रश्न छ। यो प्रश्नको उत्तर अब व्यवस्था असफल भयो भने बालेन सरकारले राम्रोसँग दिन सक्नुहुन्छ। व्यवस्था असफल भयो, म प्रधानमन्त्रीको कार्यकारी कुर्सीमा बसेँ, जेनजीको नयाँ तरिकाको आन्दोलनबाट आएँ, यो व्यवस्था काम रहन्छ भन्न त सक्नुहुन्छ नि अहिलेको प्रधानमन्त्रीले पनि। त्यसले गर्दा व्यवस्था त जुन दिन भदौ 23 गते 24 गते जन्म्यो र जुन दिन आर्मी सेना ओर्लेर तपाईँको चाहिँ नेतालाई जोगाउनु पर्यो, प्रधानमन्त्रीलाई जोगाउनु पर्यो, राष्ट्रपतिलाई जोगाउनु पर्यो, घर जोगाउन नसके पनि, भवन जोगाउन नसके पनि मान्छे चाहिँ जोगाइदिनु भयो र हरेक हाम्रा पुराना संरचनाहरू अब भोलि एउटा इतिहास बनेका संरचनाहरू जले ध्वस्त भए, त्यही दिनदेखि व्यवस्थाको अन्त्य भइसक्यो।
हजुर एन्जिनाजी, तर त्यस्तो लागिरहेको छैन त्यो सरकारलाई, प्रधानमन्त्रीज्यूलाई। उहाँहरू त यो चाहिँ संविधान र गणतन्त्रको चाहिँ जसले विरोध गर्छ उसलाई 25 वर्ष हामी चाहिँ जेल हाल्छौँ भन्दैछ नि सरकार त।
त्यो त अब तपाईँको बाहिर आएको मात्र होइन, त्यो त सामाजिक सञ्जालमा मैले अस्तिदेखि हेरिराखेको छु।
यस्ता कुराहरू आइरहेका छन् नि त।
यदि यो कदम चाल्यो भने सरकार त्यही दिन ढल्छ, हेर्नुहोस्। किनभने बोल्न नदिँदाखेरि केपी शर्मा ओलीको हालत के भयो, अब बोल्न दिएन भने अहिलेको सरकारको हालत मान्छे सहित ढल्छ, किनभने त्यही सिकायो उसले, जलायो भने चाहिँ यसरी सत्तामा आइन्छ भन्ने कुरा यो सरकारले सिकाएको भएर बिर्सेको छैन नेपालीहरूले त्यो मानसपटल, मान्छे सहित जलाउँछ, रासोपाको हरेक नेता सहित जल्छ देश। त्यसले गर्दाखेरि मलाई लाग्दैन यस्तो यो तपाईँको चाहिँ प्रतिगामी, तपाईँको चाहिँ पश्चगामी अथवा फलानुगामी अथवा यो वादी त्यो वादी अथवा यो बोल्न पाइने बोल्न नपाइने भनेर मलाई लाग्दैन त्यसरी अङ्कुश लाउँछ जस्तो मलाई लाग्दैन।
उहाँहरू त गणतन्त्रलाई संस्थागत गर्ने, राष्ट्र संस्थाको च्याप्टर क्लोज भयो भन्ने कुरा हो नि त एन्जिनाजी।
यो
अब राजसभाले त्यसलाई त्यो अगाडि बढाउने कुरा निर्णय गर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, गैरदलीय राष्ट्रिय सभा बनाउने, स्थानीय तह गैरदलीय र प्रदेश खारेजीको विषय आइरहेको छ अहिले।
त्यो त व्यक्तिले बनाएर हुँदैन। अस्ति केपी शर्मा ओलीले पनि राम्रै गर्ने भन्नुभएको थियो, म बाहेक विकल्प छैन, कति वर्षपछि कुनै कति दिन अगाडि त्यसपछि शेरबहादुर देउवाजीलाई म सत्ता हस्तान्तरण गरेर 84मा चुनाव भन्नुहुन्थ्यो, 82मै भयो हो।
त्यसले गर्दाखेरि 82 फागुनमै चुनाव भयो। मलाई लाग्दैन फेरि यो हामीले यो बन्द गऱ्यौँ भने जुन कुरा बन्द भयो नि त्यो नयाँ च्याप्टर नयाँ सिराबाट ओपन हुन्छ। यो सरकारले अथवा व्यक्तिले, बालेन शाहले, रवि लामिछानेले के भन्छ राजाको मुद्दा सिद्ध्यायौँ, धर्मको मुद्दा सिद्ध्यायौँ भनेर घर घरमा आफ्नो घरमा 4 घन्टा पूजा गर्नुहुन्छ सिद्ध्यायौँ भनेर मलाई लाग्दैन यो सिद्धिन्छ। यो त्यही दिनबाट उदय हुन्छ। जस्तो रवि लामिछानेलाई हिजोको सरकारले तपाईँको जेलमा थुन्दा आज कस्तो भयो रासोपा, आज कत्रो भएर जन्म्यो, साइज कत्रो भयो। उहाँहरूले बन्द गर्नुभएको दिन उहाँहरू अब विस्थापित हो, उहाँहरू सगरमाथा चढ्नुभयो, सगरमाथा चढिसकेपछि झर्ने हो कि ओह्रालो, त्यही भएर उहाँहरू ओह्रालो लाग्नुहुन्छ, अर्को व्यक्ति जन्मिन्छ कि उकालो लाग्नलाई। त्यही भएर उहाँहरूले यो ठेक्का नले हुन्छ कि हामीले बन्द गर्दैमा चाहिँ सबै कुरा बन्द हुन्छ भनेर उहाँहरूले यो ठेक्का लिन थाल्नुभयो भने उहाँहरूकै गति जस्तो हुन्छ। अर्कोले विद्रोह यस्तो गर्छ कि अब विद्रोह माइतीघर मण्डलामा विद्रोह गरेर, फलानु ठाउँमा पुत्ला दहन गरेर, फलानु ठाउँमा तपाईँको चाहिँ सामाजिक सञ्जालमा लेखेर विरोध हुन्छ भन्ने छैन। अब उहाँहरूले सिकाइसक्नुभयो घर घर जलाउने मान्छे सहित। त्यही भएर अस्ति भर्खर उहाँहरूले त्यही बीजारोपण गरेर उहाँहरू त्यही तागतमा उभिनु भएको सरकार हो कि हो। त्यही भएर यो त घर घर जल्छ।
अब राजा ज्ञानेन्द्र शाहको जन्मदिन थियो, तर यसपालि निर्मल निवासमा उहाँको जन्मोत्सव कुनै हर्षोल्लासको साथमा मनाइएन। शुभेच्छुकहरू पनि निर्मल निवासको गेटबाटै फर्किनुभयो। उहाँले पारिवारिक रूपमै जन्मोत्सव मनाउनु भयो। यसको कारण केही हो र इन्जिनाजी, यसको अर्थ केही हुन्छ?
मलाई त्यस्तो केही पनि लाग्दैन। अब कहिलेकाहीँ तपाईँको मनाउनुहुन्थ्यो, जनताको शुभकामना शुभेच्छा लिनुहुन्थ्यो। त्यो मलाई कस्तो लाग्छ भने अब उमेरका कारणले पनि र अहिले यत्रो अस्ति भर्खर जेनजीको आन्दोलनबाट कतिजना समस्यामा हुनुहुन्छ, त्यत्रो उत्सव मनाउने बेला भएको छैन, देश साह्रै दुःखमा छ, म के उत्सव मनाउँ भनेर पनि देशको एकदम चिन्ता गर्ने भएको भएर होइन, उहाँको पुस्ताले बनाएको मुलुक आज यस्तो अवस्थामा पुगेको छ, नेपालै रहला कि नरहला, हिजो विकास थिएन आज नेपाल रहला कि नरहला भन्ने खालको अभिव्यक्ति दिनुभएका कारणले पनि र यस्तो विचार गर्नुभयो कि समस्या समस्याका बिचमा मैले मनाएको उत्सवको कुनै अर्थ छैन भनेर उहाँ जनताको माझमा त्यो उत्सव नमनाउनु भएको हो कि जस्तो लाग्छ
अब राजसंस्थाको च्याप्टर चाहिँ अब यो देशमा कहिले चाहिँ अब क्लोजै भएको त अहिलेको लागि? अब बसहरू पनि अब अलिकति कम हुन थालेको हो कि अथवा त्यस्तो किसिमको माहौल केही छनकहरू देख्नुहुन्छ एन्जिनाजी राजसंस्था?
मलाई त लाग्दैन। मलाई त त्यो म चाहिँ बिल्कुलै के मान्दिनँ भने कुनै पनि चिजको अन्त्य र कुनै पनि चिजको सुरुवात भन्ने कुराको अन्तिम डेस्टिनेसन भनेको जनता जनार्दन हुन्छ। यदि त्यो तपाईँले हो भने निर्मल निवासमा फेरि जनताले त्यो राजालाई भेट्नका निम्ति, एउटा फुल दिनका निम्ति, गुच्छा दिनका निम्ति, 100 वर्ष बाँच्नुहोस् भन्नका निम्ति त्यो निर्मल निवास धाउँदैन थियो होला होइन। त्यति मात्र होइन, उहाँ डाँडा गाउँ गएर आफ्नो परिवारसँग मजाले रमाइलो गरिरहँदाखेरि डाँडा गाउँमा गएर भेटेर सरकार फोटो खिच्न पाऊँ, सरकार तपाईँ आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने नारा लाउँदैन थियो होलान्। हरेक मन्दिरमा जाँदा राजा चाहिन्छ यो देशको लागि भन्दैन थियो होलान्। राजपरिवार लन्डन पब क्लबमा गएर रमाइलो आफ्नो एउटा स्वतन्त्र जीवन यापन गर्दाखेरि हरेक नेपालीहरू व्यापारीदेखि लिएर सबै नेपाली गाडी रोकेर राजपरिवार हेर्नको लागि बाहिर विदेशबाट आउनुभएको राजा त होइन, यहीँ निर्मल निवासबाट त्यहीँ दरबार पुग्नुभएको राजा हेर्नलाई त्यति साह्रो उत्साहित हुँदैन थियो होलान्।
हो,
त्यसले गर्दा राजपरिवारको र राज संस्थाको मुद्दा यो देशमा मलाई लाग्छ कहिले पनि सिद्धिँदैन, धर्म र राजाको मुद्दा कहिले पनि सिद्धिन्छ जस्तो लाग्दैन
राजसंस्था चाहिँ कहिले आउला त नेपालमा? अब यो बालेन शाह, रवि लामिछानेहरू पनि फेलियर भयो भने त्यसपछि राजसंस्थाको कुरा आउने हो।
मलाई। कोही व्यक्ति फेलियर भएर चाहिँ संस्था आउने लाग्दैन। जनतालाई जुन दिन अब चाहिँ राजा बिना यो देश चाहिँ अड्किँदैन र राजाले मात्र यो देश थामेको रहेछ, भगवान पशुपतिनाथ र राजा बिनाको यो देश छैन भन्ने जुन दिन लाग्छ त्यो दिन मलाई लाग्छ छिट्टै। त्यो दिन कहिले भन्नुभयो भने चाहिँ अब छिट्टै छिट्टै कहिले भन्नुभयो भने म महिनै तोकेर भन्छु 1.5-2 महिनाभित्रै होइन, भित्रै होइन।
1.5-2 महिनाभित्रै।
जनतालाई के लाग्न सक्छ भने भगवान पशुपतिनाथले नै हामीलाई आज जोगाएको रहेछ र राजा भएर नै यो देश जोगिएको रहेछ भन्ने दिन चाहिँ नेपालीहरूलाई 1.5-2 महिनाभित्रै त्यो महसुस हुन्छ र त्यो जनताले नै घर घरबाट उभिएर राजा आऊ भनेर निर्मल निवास अगाडि ठुलो जनसागर ओर्ल्यो भने तपाईँ अचम्म नमान्नु होला, त्यो दृश्य चाहिँ छिटै देखिन्छ। तर राजा आफैले चाहिँ मलाई राजा चाहियो, मलाई ल्याइदिनु पर्यो तपाईँ भनेर धाएर बालेन सरकारलाई नियुक्ति गराइदिनु पर्यो भनेर मलाई घर धाउनुहुन्छ, रवि लामिछानेको घर धाउनुहुन्छ, गगन थापाको घर धाउनुहुन्छ, शेरबहादुरको घर धाउनुहुन्छ, ओलीको घर धाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँहरूले पनि मलाई यो मेरो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।